Okay, good morning students. Let's begin with the new topic, physical change and chemical change of the chapter Elements and Compounds. Okay, so what is physical and chemical change? Let me tell you. Like, physical and chemical changes are those changes which we observe in our day-to-day life. Okay, daily we see them, but we do not know what does this mean. Okay, let me tell you with an example. Like you can see when you go to school, like home, wherever, in parks and other places, you see burning of food, right? आगो जलेको देख्नुहुन्छ, काठहरू दाउराहरू जलेको। अब त्यो काठहरू जलाउँदा के देख्नुहुन्छ भन्दा त्यो काठलाई फेरि ल्याउन सकिन्छ र जलेपछि त्यो जलेर खरानी भइसक्यो होइन, अब त्यसलाई फेरि रिटर्न ल्याउन सक्दैन भने त्यसलाई केमिकल चेन्ज भनिन्छ। तपाईँहरूले मेल्टिङ अफ आइस देख्नु भएको होला होइन, आइसहरू मेल्ट भएको देख्नुभएको छ। अब त्यो मेल्टिङ अफ आइसमा के हुन्छ भन्दा आइसलाई पगालेर पानी बनाउन सकिन्छ, तर फेरि त्यो पानीलाई जमाएर आइस बनाउन सकिन्छ। यदि त्यो सकिन्छ भने त्यसलाई फिजिकल चेन्ज भन्छ। भनेपछि यहाँ फिजिकल र केमिकल चेन्ज के रहेछ? Physical change is a temporary change in which no new substance is form. कुनै पनि नयाँ सब्सटेन्स फर्म हुँदैन। युजली यो एउटा रिभर्सिबल चेन्ज हो जसमा एउटा स्टेटदेखि अर्कोमा जान्छ र फेरि ब्याक त्यही स्टेटमा जान सक्छ, त्यसलाई फिजिकल चेन्ज भनेको छ। ओके, अनि त्यही बेसिसमा एउटा एक्टिभिटी दिएको छ। An activity is given to show that dissolving of salt in water is a physical change. भनेपछि पानीमा यदि नुन हाल्यो भने त्यो फेरि के गर्न सकिन्छ, नुनलाई फेरि रिटर्न ल्याउन सकिन्छ। भनेपछि that is a physical change. So what we have to do is we have to take some materials, and what are the materials required? Porcelain basin, यो एउटा भाँडा देखिराख्नु भएको छ तल राखेको, त्यो भाँडा भयो। वायर गज तलपट्टि राखेको वायर, अ ट्राइपड स्ट्यान्ड, एउटा स्ट्यान्ड छ, burner and common salt. Okay, salt पनि राखेको छ। भनेपछि यसमा के गरौँ, सुरुमा 2 चम्ची हामीले नुन लियौँ होइन, त्यो वाटर अर पोर्सलिन बेसिनमा, त्यसलाई मजाले स्टिर गरौँ, चलाउने काम गरौँ। त्यसपछि त्यसलाई हिट गरौँ। हिट गरेपछि त्यो इभापोरेसन हुन्छ। इभापोरेसन भयो भने as shown in the figure, figure हेरौँ, फिगरमा भए जस्तै इभापोरेसन गऱ्यो भने हामी के भेट्छौँ भन्दा कम्प्लिटली त्यो पानीलाई भाफ बनाएर उडाएपछि तल तल पिनमा के देख्छौँ, पिनमा सल्ट देख्छौँ। भनेपछि त्यो इभापोरेसन पछि बच्ने भनेको सल्टहरू केबाट बुझ्यो, त्यो सबै इभापोरेसन पछि हामीले त्यो पाएको। ओके, सो यहाँबाट हामी त्यही बुझ्यौँ कि यो के हो, एउटा फिजिकल चेन्ज हो, फेरि त्यो सल्टलाई वापस ल्याउन सकिन्छ। ओके, सो यसको कन्क्लुजनमा हामी के पाउँछौँ भन्दा dissolving of salt in water is a physical change र यस सँगसँगै अरू फिजिकल चेन्जहरू के के हुनसक्छ। Number 1 is switching off an electric bulb. एउटा इलेक्ट्रिक बल्ब स्विच अन गऱ्यो भने त्यसलाई फेरि अफ गर्न सकिन्छ। म्याग्नेटाइजिङ एन आइरन नेल, त्यो पनि टेम्पोररी हो होइन, इलेक्ट्रोम्याग्नेट थाहा छ हामीलाई। यदि कुनै पनि एउटा काठीलाई हामीले म्याग्नेटाइज गऱ्यो भने त्यो आफै फेरि डिम्याग्नेटाइज गर्न सकिन्छ। प्रिपेरिङ अ सुगर सल्युसन, त्यही चिनी र पानीको घोल बनायो भने त्यसबाट त्यसरी नै पानी उडाइदियो भने सुगर मात्रै उब्रिन्छ। Heating of water into water vapours होइन, त्यसलाई भाफ बनाइदियो भने त्यो भाफलाई फेरि कन्डेन्स गऱ्यो भने पानी ल्याउन सकिन्छ। मेकिङ अर्नामेन्ट फ्रम गोल्ड, गोल्डबाट कुनै अर्नामेन्ट बनायो भने त्यसलाई फेरि पगालेर गोल्ड बनाउन सकिन्छ। अनि मेल्टिङ अफ व्याक्स, व्याक्सलाई पनि मेल्ट गऱ्यो भने फेरि त्यसलाई के गर्न सकिन्छ होइन, क्यान्डलहरू बनाए जस्तै फेरि व्याक्स पाउन सकिन्छ। ग्राइन्डिङ अफ ग्रेन्स, विट, यो सबै के हो, यो सबै एउटा फिजिकल चेन्ज हो। ओके, त्यसपछि आउँछ अर्को topic chemical change. Chemical change भनेको चाहिँ पर्मानेन्ट चेन्ज हो in which new substance is form with different properties. Okay, यो रिभर्सिबल चेन्ज होइन, it is an irreversible change and cannot be reverse easily. Okay, this is also explain with the help of an activity. To demonstrate a chemical change, what we have done is burning of magnesium भनेको म्याग्नेसियम रिबन आउँछ। त्यो म्याग्नेसियम रिबन भनेको यहाँ अरेन्ज कलरको रिबन देख्नुभयो होला। त्यो रिबनलाई के गर्यो, टङले समातेर होइन, एउटा चिम्टी जस्तोले समातेर, ओके, त्यसलाई समात्यो भने यहाँ के गर्न सकिन्छ, म्याग्नेसियम रिबनलाई बर्न गर्न सकिन्छ। र यो म्याग्नेसियम रिबन बर्न भएपछि फेरि त्यो म्याग्नेसियम रिबन आउँदैन। ओके, यो सिम्पल तपाईँहरूले बुझ्न सक्नुहुन्छ। एउटा कागजलाई लिएर जलायो भने त्यो जलिसकेपछि त्यो खरानी भएको कागजलाई फेरि कागज बनाउन सकिन्छ र सकिँदैन होइन। भनेपछि that is also a chemical change. बुझ्नुभयो केमिकल चेन्ज भने के हो? यहाँ अब्जर्भेसनमा के हेर्छौँ भन्दा यो म्याग्नेसियम रिबनलाई बर्न गर्ने बेलामा यो डार्जिलिङ लाइट प्रड्युस गर्छ होइन, यसले सेतो धुवा पनि दिन्छ। यहाँबाट हामी के देख्छौँ, यो के हो, यो सबै एउटा इरिभर्सिबल चेन्ज हो र पर्मानेन्ट चेन्ज हो। Okay, this demonstrate a chemical change. त्यसपछि आयो कन्क्लुजनमा अरू यसको इक्जाम्पल्सहरू दिएको छ। अरू इक्जाम्पलमा के पर्यो, burning of wood, electrolysis of water, होइन। रस्टिङ अफ आइरन, आइरनमा खिया लाग्नु, त्यो फेरि रिटर्न आउँदैन। Formation of curd from milk, दुधदेखि दही बन्नु, फेरि त्यो दहीलाई दुध बनाउन सकिँदैन। डिकेइङ अफ डेड बडिज होइन, त्यो डेड बडिजहरू कुहुनु, फेरि त्यो रिटर्न सेम आफ्नो ओरिजिनल स्टेटमा आउनु सक्दैन। Cooking of food, food cook भएपछि फेरि त्यसलाई र बनाउन सकिँदैन। सो यहाँ एउटा डिफ्रेन्स बिट्विन दिएको छ टेबल, त्यो टेबल अलिक इम्पोर्टेन्ट छ, यो हेर्नु पऱ्यो तपाईँहरूले। फिजिकलमा के दिएको छ? फिजिकलमा यो केमिकल कम्पोजिसन सेम रहन्छ, केमिकलमा त्यो चेन्ज हुन्छ। फिजिकलमा नो न्यू सब्सटेन्सेस फर्म, केमिकलमा न्यू सब्सटेन्सेस फर्म। फिजिकलमा it is usually reversible, reverse गर्न सकिन्छ, केमिकलमा रिभर्स गर्न सकिँदैन। फिजिकलमा only the physical properties like color, taste and state are changed, but केमिकलमा physical properties सबै नै के हुन्छ? चेन्ज हुन्छ। Usually energy is not stored or not seen in it, तर केमिकलमा usually energy is absorbed or evolved. Okay, यति दिएको छ, अरू पनि छ यसमा, हेर्दै जाउँ। Okay, after that is change in mass is not seen, example magnetizing an iron होइन, यसमा मासहरूको फरक देखिँदैन, तर मास पनि चेन्ज हुन्छ। केमिकलमा चाहिँ बर्निङ अफ फुडमा सुरुमा कति भारी हुन्छ, जलेपछि हलुका भएर आउँछ। यसमा इक्जाम्पलमा melting ice, grinding wheat, cutting paper etcetera. यसमा cooking rice, electrolyzing water, burning Mg etcetera, यो सबै पऱ्यो। ओके, त्यसपछिको अर्को टपिक जाउँ, रेडिकल। रेडिकल भनेको के हो? पोजिटिभ र नेगेटिभ एलिमेन्ट्सहरू जुन चाहिँ कुनै पनि एटम अर ग्रुपको माथि लाग्छ। A radical may be defined as an atom or group of atom which act as a single unit during a chemical reaction. Okay, so radical भनेको थियो हो। अब यसमा के बुझ्नु पर्यो, यो अन्डरलाइन गर्दा हुन्छ तपाईँहरूले। त्यसपछि रेडिकलमा sulphate ion, carbonate ion, chlorine ion होइन, यो सबै पर्यो। अब यो सबैलाई पोजिटिभ नेगेटिभ भन्दा पनि हामीले रेडिकल्सलाई सिम्पल रेडिकल र कम्पाउन्ड रेडिकलमा डिफ्रेन्सिएट गरेको छौँ। अब सिम्पल रेडिकल कस्तोलाई भन्छ, कम्पाउन्ड रेडिकल कस्तोलाई भन्छ हेरौँ। सिम्पल रेडिकल भनेको यदि सिङ्गल युनिटले मात्रै बनेको छ भने त्यसलाई सिम्पल रेडिकल भन्यो। जस्तो sodium Na, N nitrogen, C carbon, H hydrogen, त्यो सबै सिङ्गल रेडिकल भयो अर सिम्पल रेडिकल भन्छ त्यसलाई। अर्को पर्यो कम्पाउन्ड रेडिकल। कम्पाउन्डमा के पर्यो? दुईवटा अरू दुईवटाभन्दा धेरै एटम्सले बनेको छ भने त्यसलाई कम्पाउन्ड रेडिकल भनिन्छ। Example peroxide O2, carbonate CO3, nitrate NO3, sulphate SO4 etcetera. Okay, radicals पनि सिम्पल र कम्पाउन्ड हुन सक्छन् on the basis of their construction. Okay, त्यसपछिको अर्को टपिक जाउँ, भ्यालेन्सी। भ्यालेन्सी भनेको के हो? Combining capacity of an element with the other to form a molecule. कुनै पनि अरूसँग कम्बाइन हुने क्यापेसिटीलाई चाहिँ भ्यालेन्सी भनिन्छ। यसको भ्याल्यु कति कति हुनसक्छ? 0 1 2 3 4 5 6। ओके, यतिसम्म हुनसक्छ depending on the values of the last shell. Last सेलमा कतिवटा इलेक्ट्रोन छ त्यो अनुसार यसको भ्यालेन्सी हुनसक्छ। हेरौँ, जस्तो भ्यालेन्सी अफ क्लोरिन हेर्नु पऱ्यो भने क्लोरिन HCl मा क्लोरिनको भ्यालेन्सी हुन्छ 1। Valency of oxygen in water कति हुन्छ? 2 हुन्छ। क्रस मल्टिप्लाई भएर आएको छ, ठिक्क त्यसको अगाडिको हेर्ने। अब valency of nitrogen in ammonia भनेको NH3 मा 3 को तल H को तल जति छ त्यो के हुन्छ? त्यो N को भ्यालेन्सी हुन्छ। अनि N को तल जति छ त्यो चाहिँ H को भ्यालेन्सी हुन्छ। भनेपछि H को भ्यालेन्सी कति रहेछ? H को भ्यालेन्सी 1 रहेछ, N को भ्यालेन्सी कति रहेछ? 3 रहेछ। बुझ्नुभयो? अब एउटा टपिक हेरौँ, त्यो चार्ट हेरौँ। त्यो चार्टमा के लेखेको छ? Different elements with all different valencies. Okay, यो टेबल तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। यसमा सबै एलिमेन्ट्सहरू दिएको छ र यहाँ कम्पाउन्ड्सहरू पनि दिएको छ। सिम्पल रेडिकल र कम्पाउन्ड रेडिकल दुइटै दिएको छ with their valencies. Okay, you have to remember this. Okay, then comes our last topic, molecular formula. Molecular formula भनेको के हो? अहिले भर्खर हामीले यो पनि अगाडि हेरेको थियौँ, हेर्नु त टपिकमा। Molecular formula is defined as the symbolic representation of molecule. मोलिक्युललाई यदि सिम्बोलिकली रिप्रेजेन्ट गऱ्यो भने त्यसलाई मोलिकुलर फर्मुला भनेको छ। इक्जाम्पल वाटर। वाटर के केले बनेको छ? वाटर अक्सिजन र हाइड्रोजनले बनेको छ भने the molecular formula of oxygen is O2 and the molecular formula of water is H2O। भनेको यो कसरी थाहा पाउने, यो कसरी हुन्छ भनेर म एउटा इक्जाम्पल देखाउँछु Al2CO3बाट। ओके, इक्जाम्पल हेरौँ। एल्युमिनियम दिएको छ र कार्बोनेट दिएको छ। एल्युमिनियम हेर्नुहोस् त, Al दिएको छ, कार्बोनेटलाई CO3 लेख्यौँ। अब एल्युमिनियमको भ्यालेन्सी कति छ? माथि हेर्नुहोस् त, भ्यालेन्सी लेखेको 3 छ। अनि CO3 को भ्यालेन्सी कति छ हेर्नुहोस्, 2 दिएको छ, राइट? ओके, अब त्यसलाई के लेख्ने? त्यसलाई यसरी तल यो फर्ममा लेख्ने, Al को 3 अनि CO3 मा कति छ त्यसको चाहिँ माथि 2 छ। अब यतापट्टि 3 छ हेर्नुहोस्, अनि यतापट्टि 2 छ भनेपछि के गर्ने? 2 चाहिँ कता आउँछ?
2 चाहिँ यता आउँछ, 3 चाहिँ कता जान्छ? 3 चाहिँ यो CO3 को तल जान्छ। क्रस मल्टिप्लाई भन्छ यसलाई, जिगज्याग वे हो यो। ओके, जिगज्याग वेमा यसरी लेखिन्छ। अब यसरी लेख्यो भने के रहेछ? एएलको माथि 3, CO3 को माथि 2 छ भने क्रस मल्टिप्लाई गर्दा एएलको तल 2 आउँछ, CO3 को तल 3 आउँछ भने यसलाई कसरी लेख्न मिल्छ? यसलाई हेर्नुहोस्, यसरी लेख्न मिल्छ, एएलको तल 2, CO3 को तल 3। यो भनेको कम्पाउन्ड के भयो? Aluminium carbonate. यसरी लेख्न मिल्छ हामीले, बुझ्नुभयो? Aluminium carbonate. यसरी नै तपाईँहरूले यो सबै सल्भ गर्दा हुन्छ। यो सब्सटेन्सहरू र यिनीहरूको मोलिकुलर फर्मुला कसरी लेखेको रहेछ, वाटर र त्यसको मोलिकुलर फर्मुला, एमोनिया होइन, कार्बन डाइअक्साइड कसरी CO2 आयो। कार्बन डाइअक्साइड CO2 को लागि पनि कार्बन लिने, अक्सिजन लिने। कार्बनको भ्यालेन्सी कति हो? 4 हो। अक्सिजनको भ्यालेन्सी 2 हो। 2 2 जा 4, काटियो। तल के आउँछ? अक्सिजनको तल 2, कार्बनको तल 1, त्यसरी आउने हो। भनेपछि तपाईँहरूले गर्नु सक्नुहुन्छ, यो एकचोटि ट्राई गर्नु, नभए भने म गरिदिउँला। Okay, by completing this we have completed the chapter. What you can do is you can start with the exercises now. Things to know is given here. Okay, so page number 144 को तपाईँहरूले के गर्नुपर्ने हुन्छ? Question number 1, question number 2, tick the correct. Then 3, difference between, 4 is give reasons, त्यो पर्यो। त्यसपछि क्वेसन एन्सर्स, ओके, त्यो डिफाइन सँगसँगै, एन्ड then question number 6 यहाँसम्म गर्नु होला। Okay, if any doubt you may ask. So do this much. Thank you.